समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीरामजी, स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय सरकार गठन गर्नका लागि अभियुक्तहरूलाई जेलबाट छुटाउने जुन अध्यादेश सरकारले ल्यायो, फौजदारी संहिता सम्बन्धी विधेयकलाई परिमार्जन गर्दै उसले जसरी अध्यादेश जारी गरेको छ, यो अहिले राष्ट्रपति कार्यालयमा पुगेको छ। यो अध्यादेश ल्याएर अभियुक्तहरूलाई निकाल्ने र सरकार बनाउने जुन यो काम चलाउ सरकारको अभ्यास छ, यसको व्यापक आलोचना पनि भएको छ। यो किन आलोचना भएको छ, यो कस्तो खालको अभ्यास हो र यो अध्यादेशबारे तपाईँ के भन्नुहुन्छ?
एउटा सर्वमान्य सिद्धान्तले के भन्छ भने सर्पको खुट्टा सर्पले नै देख्छ। जो चाहिँ नि तपाईँको चाहिँ अपराधीहरू छन् नि, त्यो जेलमा भन्दा धेरै चाहिँ तपाईँको सदनमा छन् कि अपराधीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अपराधीहरू। भनिसकेपछि अब यो लगत्तै चुनाव पनि सकियो होइन, निर्वाचन आयोगले आज अन्तिम नतिजा पनि अब प्रस्तुत गरिसक्यो। अब यो बिचमा चाहिँ तपाईँको बहुमत त कसैको पुगेन, गठबन्धनमा प्रचण्डको पनि भर छैन, कति बेला कहाँ यी रड्किन्छन् यिनको पनि भर भएन। त्यसो हुनाले यो भुरे टाकुरे सानसाना चाहिँ दलहरूलाई पनि समावेश गर्नको निमित्त अब रेशम चौधरीको चाहिँ अब रिहाईको चाहिँ यो कुरो आयो होइन। र साथसाथै अहिले के पनि कुरो चलिरहेको छ भने रेशम त एउटा देखावटी दाँत मात्रै हो होइन, निकाल्नु पर्ने चाहिँ अफ्ताब आलमको पनि कुरा आइरहेछ कि यहाँ। र समग्रमा मैले अहिले पनि दावाका साथ के भन्छु भने त्यो जेल पनि एउटा भवनै हो र यो चाहिँ नि संसद भवन बस्ने वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्ने जो छन् नि हामीले जनताका प्रतिनिधि भनेका, त्यहाँ त्यो कैदमा बस्ने कैदीहरूको जे अपराध छ नि त्योभन्दा अक्षम अपराध यिनीहरूको छ। त्यसो भए हुनाले रेशम चौधरी त्यहाँबाट चाहिँ रिहा हुनु या नहुनुमा खास मैले केही चाहिँ त्यस्तो तात्विक अन्तर देख्दिनँ। किन भन्दाखेरि रेशम चौधरीका कतिपय कुराहरू कस्ता पनि आछन् भने त्यो घटना जुन घटाइयो नि त्यति बेला बाबुरामले यस्ता घटना अरू पनि घट्छन् भने त धेरैले चाहिँ स्मरण गर्नुभयो होला, ती शब्दहरू त मेरो कानमा गुन्जिरहेका छन्। भनिसके पछाडि कतै तपाईँको चाहिँ त्यो टिकापुर घटनामा डाक्टर बाबुराम कामीको त चाहिँ तपाईँको चाहिँ योजना थिएन, संलग्नता थिएन, यी कुराहरू त उठ्छन् नि त सर।
जस्तो तपाईँ
त्यसो भए हुनाले अब एउटा तपाईँको फेरि हेर्नुहोस् है, अब यो अहिले अध्यादेश जुन आयो हो, जस्तो नेकपा एमालेका अध्यक्षले चर्को चाहिँ तपाईँको चाहिँ विरोध गर्नुभएको छ, तर उहाँले नै के गर्नुभयो विगतमा भन्दाखेरि थारू कल्याणकारी परिषदसँग तपाईँको चाहिँ सम्झौता गरेर रेशमलाई छुट्याउने त उहाँले पनि त तानाबाना बुन्नु भएको हो नि त होइन। त्यही बेला उहाँको सरकार ढल्यो त्यो आफ्नो ठाउँमा छ भने चाहिँ आफूले गर्दा चाहिँ ठिक अरूले गर्दा बेठिक भन्ने कुरो चाहिँ यो लागु हुँदैन कि काहीँ पनि। त्यसो भए हुनाले रेशमको विषयमा धेरै चाहिँ बहस गर्नु नगर्नु भन्दा पनि मैले त के आग्रह गरिरहेको छु भनेदेखि जेलमा रहेका कैदीहरू तपाईँको 90% चाहिँ तपाईँको निर्दोष फँसेका छन् कि एउटा चाहिँ आयोग गठन गरेर चाहिँ सत्य तथ्य छानबिन गर्ने भने
तपाईँको मतलब रेशम चौधरी निर्दोष हुन्, फसाइयो भन्ने हो?
बाबुरामले किन बोल्या त? ऊ बोल्या हुनाले पो मैले यो कुरो भनिरहेको छु त। किनभने टिकापुर जस्तो घटना अन्य ठाउँमा पनि घट्न सक्छ भनिसके पछाडि के भन्नु खोजेको थियो? यो मैले गराएको हुँ है खबरदार भनेर त धम्की दिए होइन। अनि यिनका धम्कीले चाहिँ चल्छ देश
यो अध्यादेश जुन ल्याइयो नि, यसबारे के छ तपाईँको टिप्पणी?
होइन। अध्यादेश त तपाईँको अब राष्ट्रपति कार्यालयबाट रोकिन्छ नै होइन, किनभने यो देउवा सरकारले पठाएको, तर सरकारले पठाउन पनि तपाईँको वैधानिकता त छैन नि त, किनभने यो सरकार त काम चलाउ सरकार हो।
ठिक छ, तपाईँको यति कुरा के हो धारणा?
र एउटा कुरो के हो भने देउवाले पठाएको ठाउँमा अहिले बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली हुन्थ्यो भने त्यो चाहिँ फेरि सदर हुने रहेछ नि त। त्यो त घटनाक्रमले त पुष्टि गर्यो नि त, किनभने केपी शर्मा ओलीले नै भन्नुभएको त, यो त मैले आरोप लगाएको होइन नि त।
ठिक छ, यो तपाईँको एउटा धारणा आयो। अर्को कुरा, जसरी अहिले यो चुनावको परिणाम आयो, यो राप्रपाको परिणामसँगै राजावादीहरू चाहिँ एकदम सन्तुष्ट भएका हुन्।
हजुर,
यो राजावादीको परिणाम भनेको राप्रपामा देखिएको परिणाम नै राजावादीको परिणाम हो कि राजावादीहरू छुट्टै हुन् र राप्रपा छुट्टै हो? के हो यो राप्रपाको अहिलेको समीक्षा र यो राजावादीको, मुख्य गरी राजावादीहरूको समीक्षा चाहिँ के हो बताउनुहोस्।
राजावादी
चुनावबारे राजावादी, राजा र राजावादीको के हो धारणा?
होइन, राजाको चाहिँ तपाईँको चाहिँ एउटा कस्तो हुन्छ पार्टी नै छैन होइन। राजाको फोटो देखाइयो, राजाको नारा बोकियो, त्यो आफ्नो ठाउँमा छ। यो पनि एउटा चाहिँ तपाईँको कनिका छर्ने मेलो थियो है। अब तपाईँले जहाँसम्म भन्नुभयो राजावादी, अनि यो विभिन्न चाहिँ नि हिन्दूवादी भन्नुहुन्छ नि,
हिन्दूवादी राजावादीहरूको मत अहिले यही राप्रपामा देखिएको हो कि
होइन, राप्रपामा पनि देखियो, अरू अरू ठाउँमा पनि देखियो, गयो नि त। किनभने जस्तो 86% हिन्दू भनेर भनेका छन्, भोट जति चाहिँ तपाईँको चाहिँ राप्रपादेखि बाहेक अरू दललाई गएको छ होइन र? त्यसो भए उनीहरूले राप्रपा राजावादी हिन्दूवादी भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि तपाईँको चाहिँ नि पूर्वमा हुनुहुन्छ मेरो उहाँ ज्वाइँ पनि पर्नुहुन्छ कि सचित पोखरेल, उहाँ एउटा जल्दो बल्दो युवा, जुझारु युवा हुनुहुन्छ, राष्ट्रिय राष्ट्रियताको लागि उहाँ पनि चाहिँ तपाईँको शिरमा कफन बाँधेर हिँड्नु भएको छ है। उहाँले बडा विचित्रको कुरो सुनाउनु भयो कि मलाई आज, जस्तो म आफै केन्द्रीय सदस्य रहेको राष्ट्रिय शक्ति नेपाल अभियानमा उहाँ पुग्नु भएको छ, त्यहाँ धेरै कुराहरू भएछन्। अनि राप्रपाको विषयमा पनि कुराकानी उठ्यो, अन्य अन्य दलका विषयमा पनि कुराकानी उठे होइन। र अहिले चाहिँ तपाईँको पादारीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माननीय बनाइसके पछाडि एक त पार्टीभित्रै चाहिँ तपाईँको चर्को विरोध भइरहेको छ, केहीले कसैले भने चाहिँ बचाउ गरिरहेका छन् होइन। यी यावत कुरालाई ध्यान दिँदा र तपाईँको चाहिँ विश्व हिन्दू महासङ्घ पनि थरीथरीका छन् नि त। र हामी पनि राजा र संस्था ल्याउने भनेर अर्कोले एउटा सानो चाहिँ नाङ्लो पसल राखेको छ, अर्काले डोको पसल आदि इत्यादि। अब यहाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि सचित होइन ज्वाइँकै मैले चाहिँ छ्यासक कुरो गरिदिइहालेँ, दाजु हौ यो बुझि नसक्नु रहेछ भन्नुभयो, के भयो ज्वाइँ भने, दाजु हेर्नु न यो बर्मजियाको असली बुढाको पेडा पसल भन्नु र यो मुलुकमा देखिएका राजावादी र यो चाहिँ हिन्दूवादी हौँ भन्ने सङ्घ संस्था चाहिँ उस्तै नै रहेछ। वास्तविक चाहिँ को हो त भन्दाखेरि कसलाई भन्ने? हिजो कमल थापाले चरित्र देखाइहाले, आज चाहिँ तपाईँको चाहिँ राप्रपाले पनि त्यो देखायो, देखाएको नि त, देखाएको कुरोलाई त भन्नुपर्छ हामीले।
के देखायो राप्रपाले?
मैले तपाईँलाई अघि नै एजेन्डा त कमल थापाले पनि बोकेको रहेछ नि त, हिजो बोकेको थिएन नि र।
एजेन्डा त बोकेर कुदिरहेछ त।
कुरा त्यसरी बुझ्नुहोस् न,
कसरी यो हिन्दूवादी र राजावादीको अभियान चाहिँ बर्मजियाको बा पुरानो बाजेको पेडा पसल, असली पेडा पसल जस्तो कसरी भन्नुभयो तपाईँले?
असली असली पेडा पसल। अब सुन्नु न, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन नि त।
त्यही पेडा मध्येको एउटा पेडा त तपाईँ पनि हो नि त।
होइन, मैले त तपाईँलाई निवेदन गरेँ, म त चुनावमा भाग लिइनँ नि त, हाम्रो अभियानले चुनाव त बहिष्कार गरे हो नि त, अनि मलाई किन एउटै डालामा हाल्न खोज्नुहुन्छ? त्यहाँबाट त म पृथक छु नि त, हाम्रो अभियान पृथक छ। अब त बर्माजी
असली पेडा चाहिँ तपाईँहरू, त्यसको अर्थ त्यो हो होइन?
होइन, सुन्नु न, त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने हो, जनताले मूल्याङ्कन गर्ने हो।
राजावादीको असली पेडा को हो?
राजावादी नभन्नु न, राष्ट्रवादी भन्नुहोस्। कि हामी शासन सत्तामा गएर कि मुलुक लुटिया छौँ, जनता चुसिया छौँ, हाम्रो चाहिँ त्यो एजेन्डा हो होइन नि त।
बताइदिनुहोस् न, कसरी पेडा, पुरानो बर्मजियाको पेडा पसल कसरी भयो यो राजावादीहरूको समूह?
अब त्यो बर्मजिया सप्तरीमा तपाईँ यसो तपाईँ गाडी रोक्नुहोस् होइन, सबै ठाउँमा तपाईँ असली पेडा पसल, बुढोको असली पेडा पसल, फलानु बुढाको असली, उही पुरानो बुढाको असली पेडा पसल। अब यहाँ पनि त्यही छ नि, विश्व हिन्दू महासङ्घ भनेका छन्, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय भनेका छन्, अर्काको चाहिँ महासङ्घ अरे, अर्काको पनि के सङ्घ अरे, अर्काको फलानुसँग अरे, अर्काको ढिस्कानुसँग अरे, सबै हामी चाहिँ ओरिजिनल हौँ भन्छन्। हेर्नुहोस् है, त्यो छुट्याउने जिम्मा त जनताको, जनताले पनि छुट्याउँछन् होइन र? अब मलाई अलिकति हाँस उठेको चाहिँ राप्रपाले के गर्यो भनेदेखि राजा राज संस्था पुनर्स्थापना गर्ने रे, हिन्दू अधिराज्य नै पुनर्स्थापना गर्ने रे, त्यसका लागि चाहिँ दुई तिहाई चाहिँ उहाँहरूको पार्टीलाई दिनुपर्ने अरे। यसो विचार गरेँ मैले, दुई तिहाई कुरो त ठिकै हो नि त, संविधान संशोधन गरेर भन्ने कुरो आयो नि त। संविधान संशोधन गरेर दुई तिहाई खोज्नेले उहाँ तपाईँको के भन्छ एमालेसँग लौ न हामीलाई पनि यति सिट भन्दै चाहिँ तपाईँको साँठगाँठ गर्नु पर्थ्यो। जब आफ्नै चाहिँ तपाईँको प्रत्यक्षमा 10 सिट आउने अवस्था छैन, दुई तिहाईको धम्की चाहिँ किन ध्वास दिँदै किन हिँड्नु, यो अलिकति सुहाएन, सुहाउँदैन अवस्था त्यो हो। त्यसो भए हुनाले असली बुढाको पेडा पसल कुन चाहिँ हो बर्मजियामा गएर त्यो चिन्नु होइन, र यहाँका चाहिँ नि राजा राजसंस्थाको चाहिँ नि एजेन्डा बोकेका चाहिँ नि सङ्घ संस्थाहरू कुन चाहिँ असली हुन् चिन्न गाह्रो हो कि सर, समस्या त्यही छ
ठिक छ दिल्लीजी, यो समस्या भयो, तर यसलाई पर्गेल्ने कसरी भन्ने पनि त यो अभियानमा लाग्ने तपाईँहरू जस्ता मान्छेको हो नि त।
होइन। अब त बुझ्नु पऱ्यो नि त जनताले पनि को चाहिँ रहेछ त
के चाहिँ बुझ्नु त अब? त्यो पनि राजावादी, त्यो पनि राजावादी, पुरानो पेडा पसल सबैको छँदैछ।
होइन
तपाईँले भनिहाल्नुभयो बर्मजियाको शुद्ध बाजेको पुरानो बुढोको असली ताजा पेडा पसल भन्छ,
पुरानो बुढोको असली पेडा पसल। ए ताजा पनि थप्न थालेछन् अहिले।
त्यसो भन्छन् होइन? अब कुन चाहिँ असली ताजा पिठो नमिसाएको गतिलो खालको शुद्ध दुधको चाहिँ कुन हो पेडा भनेर छुट्याउने दायित्व त यो राजावादी हिन्दूवादी समूहमा लागेको त्यो छुट्याउने दायित्व त तपाईँहरूको हो नि त, जो यो भूमिकामा हुनुहुन्छ।
होइन, यस्तो हो नि त, हामीले के भन्यौँ भनेदेखि राजाको तस्बिर देखाएर होइन, होइन, अथवा राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको चाहिँ सरकार चलाउने काम बन्द गरौँ, राजतन्त्रको चाहिँ तपाईँको चाहिँ नि नारा घन्काएर गणतान्त्रिक व्यवस्थालाई टेवा पुर्याउने काम नगरौँ नगराउँ भन्ने कुरो हाम्रो हो कि। त्यसो भए हुनाले मैले अघि नै यहाँलाई निवेदन गरेँ सर, हामीले चाहिँ चुनाव बहिष्कार गरेकै हौँ।
ठिकै छ, गर्नुभयो, राम्रो भयो त,
र चुनावबाट राजा फर्किने पनि होइनन्, होइन, चुनाव गरेर राज संस्था हटाइएको पनि थिएन। राजा र चाहिँ तपाईँको दलहरू बिचमा भएको चाहिँ सहमति चाहिँ लत्याइएको हो, बेइमान गरे दलहरूले, होइन। त्यसो भए हुनाले जनता नै जागरुक भएर चाहिँ तपाईँको हिजोको चाहिँ नि असंवैधानिक तरिकाले चाहिँ तपाईँको विघटन गराइएको चाहिँ तपाईँको संविधान, नेपाल अधिराज्यको संविधान 2047 नै पुनर्स्थापनाको अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो र मेरो पनि विचार हो, हाम्रो अभियानको भनौँ न।
ठिकै छ। यो एउटा तपाईँले आफ्नो अभियानको कुरा गर्नुभयो। अर्को पनि छ, अहिले राजावादी र राजाको चर्चा विभिन्न कोणबाट विभिन्न तरिकाले जे होस् ल्याइदिइराखेका छन् मान्छेहरूले, विभिन्न पात्र प्रवृत्तिहरूले राजा राज संस्थाका बारेमा चर्चा, हिन्दू राष्ट्रको बारेमा चर्चा ल्याइदिइराखेका छन्। तपाईँहरूलाई पनि सजिलै भएको छ। अहिले पछिल्लो समय राजा राज संस्था र हिन्दू राष्ट्रको चर्चा दुर्गा प्रसाईले खुब ल्याइदिएका छन्। पारस शाहलाई भेटेर आएपछि उनले आक्रामक ढङ्गले अभिव्यक्तिहरू पनि दिएका छन्। यो दुर्गा प्रसाई र पारसको भेट के का लागि भएको हो, कसले गराइदिएको हो र उनी दुर्गा प्रसाई अहिले राजा र युवराजलाई भेटेपछि कस्ता खालका भूमिका र अभिव्यक्ति दिइराखेका छन्, यसले कस्तो सन्देश दिइराखेको छ, अब यो कुन खालका अभियानमा पसे दुर्गा प्रसाई, के देख्नुहुन्छ यो बताइदिनुहोस् त दुर्गा प्रसाईको बारेमा अहिले पछिल्लो समय।
दुर्गा प्रसाईलाई म चिन्दछु, दुर्गा प्रसाईले पनि मेरो नाम लिँदाखेरि पक्कै चिनेकै छ, होइन। अब यहाँनिर कुरो के आयो भने दुर्गा प्रसाई पनि केही गरौँ भन्ने भावनाको मान्छे हो, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि जुन उनको बिएमसी मेडिकल कलेज छ नि, त्यहाँ उनको एउटा चाहिँ भनाइ मलाई के मन परेको छ भनेदेखि स्वदेशमै डाक्टर पढाउँ, नर्स पढाउँ, बाहिर खर्बौँ पैसा गयो, यसलाई यहाँ रोकथाम गरौँ न भनेर उनी चाहिँ लागि परेका मान्छे। अनि उनलाई त्यो चाहिँ तपाईँको चाहिँ मेडिकल शिक्षा त सिद्ध्याउनु छ नि त, अनि यहाँ नदिने, अनि चाहिँ बाहिर चाहिँ विद्यार्थी पठाउनु पर्ने, अनि यी पढ्ने वातावरण तयार भयो कि एउटा चाहिँ तपाईँको चाहिँ मेडिकल मुख्य माफिया चाहिँ एउटा गोविन्द केसी भन्ने डाक्टर लम्पसार परेर चाहिँ अनसनमा बसिहाल्छ। मेडिकल माफियाको मतियार चाहिँ त्यो हो। तर स्वदेशमै चाहिँ तपाईँको के छ भन्दाखेरि यी पढाउनुपर्छ विद्यार्थीलाई र पैसा चाहिँ स्वदेशमै राख्नुपर्छ भन्ने दुर्गा प्रसाईलाई चाहिँ माफिया भन्ने नि त यहाँ त उल्टो भयो। ऊ पनि चाहिँ सानैदेखि केही गरौँ भन्ने मान्छे हो कि। जस्तो तपाईँलाई एउटा किस्सा सुनाउँछु, अचम्म लाग्ला। उनी ब्याङ्कसँग चाहिँ नि तपाईँको चाहिँ नि ऋण लिएरै काम गरिरहेका मान्छे हुन् नि त। यो त दुर्गा प्रसाईको अन्तर्वार्तामै तपाईँले सुन्नुभयो नि, होइन। ऋण लिएर चाहिँ काम गरेको छ नि, ब्याज पनि तपाईँको भयङ्कर महँगो छ। अब उनले पनि बुझे होला विगतमा के थियो, होइन, राजाहरूले चाहिँ मुलुक चलाउँदाखेरि चाहिँ शिक्षामा कस्तो थियो, स्वास्थ्यमा कस्तो थियो, रोजगारको अवस्था कस्तो थियो, आर्थिक उन्नति प्रगतिका कुराहरू के के थिए, यी सबै कुराहरू त दुर्गा प्रसाई जतिको मान्छेले त पक्कै बुझ्यो होला नि त। र अनि युवराज पारसको बारेमा जुन अफवाह फैलाइयो, होइन, यो पारस यस्तो उस्तो यहाँ त्यहाँ दायाँ बायाँ अगडम बगडम सारा चाहिँ तपाईँको के छ भन्दाखेरि गोएबल्सको शैलीमा उनलाई चाहिँ रातारात चाहिँ भिलेन बनाइयो। यो राष्ट्रको चाहिँ यदि मुख्य शत्रु कोही छ भने त्यो पारस शाह हो भन्ने त बनाएको हो नि त। अब दुर्गा प्रसाई नमरी स्वर्ग देखिँदैन भने जस्तै दुर्गा प्रसाईले पनि अब आखिर त्यही वंशले होइन तपाईँको चाहिँ मुलुक बनाएको हो, यो वंशलाई चाहिँ तपाईँको चाहिँ पाखा पार्यो, आखिर मान्छे कस्ता रहेछन् त के रहेछन् होइन, एकपल्ट भेटघाट गरौँ भन्ने हिसाबले चाहिँ नि तपाईँको चाहिँ त्यो भेटघाट भयो हो मेरो चाहिँ बुझाइमा है। अब त्यो भेटघाट गराउने काम पनि तपाईँको चाहिँ नि मलाई जहाँसम्म लाग्छ पहिले भरतमणि पौडेल तपाईँले नाम सुन्नुहुन्छ, त्यो लाफ्टर होइन त्यो कमेडी च्याम्पियनमा फर्स्ट हुने भाइ, उनले फेसबुकमा स्ट्याटस नै राखेको थियो नि त, युवराज पारस शाहसँग चाहिँ मलाई भेट गराइदिने महत्त्वपूर्ण चाहिँ जिम्मेवारी लिनुभएका मुनिन्द्र राज भण्डारी प्रति म हार्दिक आभार प्रकट गर्दछु भनेर चाहिँ त्यहाँ स्ट्याटस आएको थियो। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ नि युवराज पारस र चाहिँ दुर्गा प्रसाईको पनि तपाईँको चाहिँ भेटघाट गराउने जिम्मा चाहिँ तपाईँको चाहिँ नि क्याप्टेन मुनिन्द्र राज भण्डारी र सचित पोखरेलकै हो भन्ने चाहिँ मेरो चाहिँ दावा लगभग लगभग 100% नै हो, मेरो बुझाइ यही हो।
होइन, ठिक छ, त्यो हो।
भेटे, जसले भेटाइदियो आफै पनि भेट्न सक्छन्, दुर्गा प्रसाई कुनै माध्यमबाट गयो होला, त्यो ठुलो कुरा भएन। तर त्यस पछाडि उनले जुन खालको एउटा अभियानको कुरा गरेका छन् नि, के यो अब दरबारले नै उनलाई चाहिँ परिचालन गरेर प्रयोग गरेर अगाडि बढाएको हो कि दुर्गा प्रसाई स्वचालित ढङ्गले यो काममा अगाडि बढेका हुन् कि मेचीबाट थाल्छु, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्छु, अनि देखाइदिन्छु यिनको, बजाइदिन्छु बाजा यी गणतन्त्रवादी भन्नेहरूको, यी बिचौलियाहरूको भनेर उनी आक्रोशित ढङ्गले गएका छन्। एउटा सम्बन्धन नपाएको रिस मात्रै उनी फेर्दैछन् कि उनको अभियानका पछाडि अब एउटा ठुलै शक्ति लागेको हो, भारतसँग नि मेरो राम्रै सम्बन्ध छ भन्छन्, होइन अब देश जोगाउने मैले हो, होइन भने यो बुझाइदिए हुन्छ, यो ल्याङल्याङ किन गर्ने, यस्तो खालको अभिव्यक्ति पनि दिन्छन् उनी। अब यो कस्तो खालको अभिव्यक्ति र कस्तो खालको अभियान र कस्तो खालको शक्ति केन्द्रको भूमिकामा पुगेका हुन् दुर्गा प्रसाई बताउनुहोस्।
यस्तो छ नि त, होइन, दुर्गा प्रसाईको भारतसँग के कस्तो सम्बन्ध छ त्यो उनै जानु, होइन? युएई र चाहिँ तपाईँको चाहिँ नि साउदीसँग कस्तो सम्बन्ध छ त्यो उनै जानु, राजा र राज संस्थासँग कस्तो प्रकारको सम्बन्ध हो त्यो उनै जानु, होइन? अब यहाँनिर कुरो चाहिँ के हो भने उनी एउटा चाहिँ हिन्दूको कोखबाट जन्मेको चाहिँ एउटा नेपाली नागरिक त हो नि, यो त मान्छौँ नि हामी, होइन? रातारात चाहिँ तपाईँको चाहिँ पद पैसा र पावरका निमित्त यिनीहरूले धर्म बेचेको हो नि त। त्यो ठुलो ठुलो चाहिँ हेरेर बस्न सक्नु होला दुर्गा प्रसाई जतिको मान्छेले। त्यसको लागि चाहिँ यो यसरी हुँदैन। म देवी दुर्गाको भक्त हुँ, यो चाहिँ नि राष्ट्र भनेको एउटा हिम्मत खण्ड हो, यहाँ कसैले भारतवर्ष भनेर चाहिँ लाछन्, होइन? अनि त्यो हिसाबले चाहिँ कस्तो भयो भन्दाखेरि ओहो हाम्रो चाहिँ धर्म संस्कार संस्कृति आदि यो चाहिँ मुलुकको चाहिँ भूगोल जोगाउने सारा काम त चाहिँ त्यही संस्थाले गरेको रहेछ भन्ने बुझाइ त दुर्गा प्रसाई जतिको व्यक्तिको पनि तपाईँको चाहिँ खोपडीमा त छिरो होला नि त। अनि उनले चाहिँ नि मुलुकमा राजा राज संस्था र चाहिँ धर्म यो अनिवार्य अपरिहार्य छ भनेर भन्नु चाहिँ कुन नौलो कुरा हो? जहाँसम्म तपाईँले यस्तै ल्याङल्याङ गर्नुभन्दा बरु भारतमै चाहिँ बरु होइन त्यतै बुझाए पनि हुन्छ भन्ने किसिमको त्यो एउटा टिकटक चाहिँ मैले पनि हेरेको थिएँ, त्यो पुरै मैले अन्तर्वार्ता चाहिँ हेरेको छुइनँ, होइन? कतिपयले कसो गर्छन् भनेदेखि जस्तो जुवा पर्व छ नि, जुवा त्यो खालमा 3 दिनको चाहिँ रजस्वला चाहिँ द्रौपदीलाई दुशासनले चाहिँ कपाल समातेरै ल्याएको हो नि त, नाङ्गे झारेर नै बना भनेर दुर्योधनले आदेश दिँदाखेरि पुरै चाहिँ त्यो कपालै तन्दा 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 उनले पनि अब प्रतिकार त गरिन्। पञ्चपाण्डवहरू चाहिँ अब निरीह थिए त्यो बेलामा, हारेर चाहिँ बसे, कमारा भइसकेका थिए, दास भइसकेका थिए। अब के गर्ने त भन्दाखेरि चाहिँ द्रौपदीले अन्तिम सकेसम्म त प्रयत्न गरिन्, लास्टमा केही नलागेर चाहिँ नि हे भगवान् कृष्ण भनेर सम्झिया त हो नि। अनि कृष्णले त्यो लाज ढाकिदिएका कुराहरू छन् नि। अब छन् त अब दलहरू चाहिँ पञ्चपाण्डवहरू जस्ता चाहिँ शक्तिशाली चाहिँ तपाईँको चाहिँ होइन योद्धाहरू सक्थे नि त गर्न, तर के भयो दास भएका थिए, परिबन्धले दास भए, किनभने शर्त नै त्यही थियो। भनेपछि हाम्रो देशमा देखिएका जति पनि चाहिँ शीर्ष भनिएका नेताहरू विदेशीको दास भए। यो दासत्वबाट चाहिँ अब राष्ट्रलाई उन्मुक्ति दिनका लागि द्रौपदीले चाहिँ भगवान् श्रीकृष्ण सम्झे जस्तै दुर्गाले पनि तपाईँको चाहिँ नि राजा राजसंस्था चाहिँ तपाईँको सम्झिनु के आपत्तिको कुरा हो?
त्यो उतापट्टि मिसाइदिउँ बरु भन्ने कुरा चाहिँ उनको व्यङ्ग्य गरेका हुन् उनले, यी दलहरूले आक्रोश गरेका हुन्, के गरेका हुन्?
होइन, व्यङ्ग्यभन्दा पनि मलाई यस्तो लाग्छ, होइन यस्तो छ यो चाहिँ होइन, त्यो एउटा गैर जिम्मेवारी कुरा हो।
त्यसो भन्न पाइन्छ एउटा नागरिकले?
तर म त्यसरी पनि जान्न दुर्गा प्रसाईको बारेमा, किन म उनलाई अलिअलि बुझ्छु। दुर्गा प्रसाईले भनेको कुरो र जस्तो मैले बोलेको कुरामा पनि तपाईँको चाहिँ कस्तो छ भनेदेखि त्यो टिकटकमा सानो काटिदिने कि, जस्तो एकजना माओवादी लडाकुले मलाई इलामका भाइ हुनुहुने होइन, खनाल दाई तपाईँले भनेको कुरा सुरुमा मलाई साह्रै रिस उठ्थ्यो, तर अहिले यिनीहरूको चाहिँ बेहोरा देख्दाखेरि यो चाहिँ प्रचण्डले चाहिँ हाम्रो चाहिँ जिन्दगी बर्बाद पारो, यो प्रचण्ड भन्ने जन्तुलाई कहीँ भेटेर चाहिँ यसलाई काटेर एक महिनासम्म यसलाई यसको चाहिँ जिउ फ्रिजमा राखेर यसको मासु चाहिँ खान पाए मेरो चाहिँ यो आक्रोश शान्त हुन्थ्यो कि भनेर चाहिँ भनेर मलाई चाहिँ लडाकुले सुनाएको कुरो मैले मिडियामा भनिदिएको थिएँ। तर ठ्याक्क एक महिनासम्म प्रचण्डको मासु फ्रिजमा राखेर म खान्छु भन्ने चाहिँ एउटा कटिङ राखेर त्यो भाइरलै बनाएछ। भनेपछि त्यस्तै कटिङ पो हो कि दुर्गा प्रसाईको पनि? यहाँ त तपाईँको चाहिँ फन्डा गर्छन् नि थरी थरीका। त्यसो भएको हुनाले मैले त पुरै भिडियो चाहिँ हेरिनँ, त्यहाँ कसले मलाई चाहिँ पठाइदिएको थियो त्यो लिङ्क त्यो टिकटकको, म आफू चाहिँ टिकटक चलाउँदिनँ फेरि।
उनको अभिव्यक्ति त्यो यदि त्यो अभिव्यक्ति आएकै हो, उनले सार्वजनिक रूपमा त्यो भनेका छन्, त्यो कस्तो खालको अभिव्यक्ति हो?
होइन, त्यो त गैर जिम्मेवारी हो। राष्ट्र नै तपाईँको चाहिँ नि अरूतिर चाहिँ बुझाउनु पर्छ भन्ने त त्यो त गैर जिम्मेवारी अभिव्यक्ति भन्छु म।
अब यो राजावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ, राजावादीहरू के गर्छन्? यसरी नै राजा राजा भनेर कराउँदै बस्छन् कि?
99% राजावादीहरूको चाहिँ भोलि चाहिँ नि राज संस्था पुनर्स्थापना भएछ भने नि यिनीहरूका करङले नराम्रो गरी दुःख पाउँछ भन्ने चाहिँ मेरो ठम्ब्याइ छ हौ।
ए, राजावादीकै करङले दुःख पाउँछ?
यी टाउके टाउके जो जो छन् नि, म हुँ म हुँ म हुँ भन्ने यहाँ अभियन्ताहरू धेरैका करङका चाहिँ तपाईँको चाहिँ नि एक्सरे गर्नुपर्ने अवस्था आउन सक्छ है।
सरकार कसको बन्छ डिलीजी अब?
सरकार त अब तपाईँको सामान्य कुरा है, अब प्रतिवेदन चाहिँ नि अब आज बुझाएर निर्वाचन आयोगले हाम्रो संवाद यो चलिरहँदाखेरि होइन, अब सम्पूर्ण चाहिँ तपाईँको प्रतिवेदन बुझाइसकेपछि राष्ट्रपतिबाट त आह्वान हुन्छ नि त, अधिवेशनको चाहिँ तयारी हुनु पर्यो होइन। भइसके पछाडि अब सबै दलले आफ्नो चाहिँ तपाईँको संसदीय दलको नेता छान्छन् है, अनि कोही छ त बहुमत पुर्याएर आउने भन्ने हुन्छ नि त। अब पुर्याउने कसैले पुर्यायो भने त ऊ भइहाल्यो, पुर्याएनन् भनेदेखि तपाईँको चाहिँ ठुलो दलको चाहिँ नाताले नेपाली कङ्ग्रेसको संसदीय दलको नेतालाई नै आह्वान हुन्छ प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहणको लागि। अनि त्यो शर्त हुन्छ नि त, एक महिनाभित्रमा चाहिँ पुर्याए बाबु भन्ने हुन्छ। अब त्यो बिचमा पुर्यायो भनेदेखि अब 2 वर्ष तानिहाले, 2.5 वर्ष गइगयो। भएन भने जहाँसम्म मलाई लाग्छ अब अन्य दलहरूले पनि चाहिँ तपाईँको चाहिँ साँठगाँठ गरेर फेरि एमालेकै नेतृत्वमा पनि बन्ला एक महिना पछाडि। किनभने बहुमत पुर्यायो भनेदेखि प्रचण्डको त मैले भनेँ नि त, जस्तो अब यता सिराहा, सिराहाबाट चितवन, चितवनबाट गोर्खा, अब आजै के भन्दै थिए अरे भने कास्की पुगेर अर्कोपल्ट चाहिँ म कास्कीमा चुनाव लड्न आउँछु भन्दै रहेछन्। भनेपछि यो पित बिनाको चाहिँ नि लोटा जता पनि लड्छ कि, यो गाग्री लोटा हुन्छन् नि, पित छैन भनेदेखि त जता पनि पल्टिने भयो नि त। त्यो हिसाबले भोलि चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्ड यता ओलीतिर पल्टिए भने र राजेन्द्र लिङ्गदेनको चाहिँ तपाईँको कति 14वटा सांसद पनि छन् नि त, त्यो चाहिँ त्यहाँ मर्ज भयो भने लगभग लगभग अनि ए माकुने जे जस्तो भए पनि आइजाऊ, अब हस्यातवटा तिमीले पनि राखेको छौ मैले पनि राखेको छु, तिमीले पनि ढाँटेरै ठगेरै खायो मुलुक, मैले पनि जनतालाई ढाँटेर ठगेर बेकुबै बनाएर खाएकै हो, ल केही तिमीलाई चाहिँ हेरौँला, म यो चाहिँ ललिता निवासको फाइल पनि बन्द नै गराउँछु, फेरि काले काले मिलेर खाऊ हाले ललिता निवासको म फाइल पनि चाहिँ चलाउन दिन्न।
बरु फेरि मिलेर ठगौँ।
र यो धोबी खोला करिडोरको जग्गा जुन छ नि सयौँ रोपनीको लफडा, यिनीहरू त हँसिरहेका छन् नि त, त्यो पनि म चलाउँदिनँ, ल आऊ भनेर त माधव नेपाल मुसुक हाँसेर गइहाल्छ नि। उनलाई त त्यो खोरमा पर्छु भन्ने डरले पो पार्टी फुटायो भने त, यो मान्छेले कुरै बुझेको छैन। सँगसँगै अर्को तपाईँलाई अचम्म लाग्ला, रवि लामिछाने भन्ने एउटा घन्टी हल्लाएर हिँडिरहेको छ नि, कुन दिन जोगी भएर हिँड्नुपर्छ हेर्दै जानु होला। यो मान्छेले सरकारमा जाने अभिव्यक्ति दियो, किन दियो थाहा छ? आजै उसका विरुद्धमा सर्वोच्चमा चाहिँ मुद्दा परिरहेको छ, हेर्नुहोस्। त्यो चाहिँ सांसद पनि रोकियोस्, पार्टी अध्यक्ष पनि खारिज होस्। अब यो मान्छेको वास्तविक चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ गर्ने हो भनेदेखि त 3 देखि 7 वर्ष त खोरमा जाने नै मान्छे हो नि त। उसले किन यो अभिव्यक्ति दियो भनेदेखि त्यही माधव नेपालको जस्तो, ल म पनि सरकारमा सामेल हुन्छु, बहुमत कसैको छैन होइन, ऊ पनि आइदिएदेखि त पुग्थ्यो भने ल ठिकै छ ठिकै छ ठिकै छ। अदालत चाहिँ नि नियन्त्रणमा छ, यिनीहरूकै नियन्त्रणमा, यिनीहरू अर्काको नियन्त्रणमा छन् भनिसके पछाडि अब यो भद्रगोलै भद्रगोल भद्रगोलै भद्रगोल, अब फेरि ठ्याक्कै चाहिँ तपाईँको मानिलिउँ न, रामचन्द्र पौडेल पनि ए मलाई पनि दिया हो न दिया हो न दिया हो न, म पनि भन्छु ए दिया हो न, एक महिना भए पनि दिया हो, बहुमत पुग्दैन। नपुगेपछि रामचन्द्र पौडेललाई पनि अब सनक गर्छ बुढेसकालमा, लौ जा म दिया भने लुटिन तपाईँ हामी तयार छँदैछौँ जनता। अनि यिनीहरूलाई नि गाली गर गर थुइक्क भयो। अनि फेरि 6 महिना पछाडि एउटा एउटा देशद्रोहीलाई चाहिँ ड्याम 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 अनुमोदन गर्दा फेरि सदन पठायो, फेरि यही भाँड भइलो। त्यो भए हुनाले नेपालमा बहुदलीय व्यवस्था भन्ने चिज, व्यवस्था पनि होइन, बहुदलीय अव्यवस्था, यो टिक्दैन, नटिक्ने रहेछ भन्ने चाहिँ कुराहरू चाहिँ यिनै दलका व्यवहारले पटक पटक पुष्टि गरेको छ।
प्रधानमन्त्री को बन्छ त्यो भन्नु न, तपाईँको दृष्टिमा प्रधानमन्त्री को बन्छ?
अनि प्रधानमन्त्री त मैले तपाईँलाई अघि नै भने नि, संसदीय दलको नेता कसले कसलाई छान्छन् भन्ने कुरा हो कि
रविको मुद्दाले किनारा कसरी पाउँछ होला?
होइन। वास्तविक चाहिँ तपाईँको न्याय मुलुकमा भए
अनि हिजो अस्तिसम्म निर्वाचन आयोग के हेरेर बस्यो?
निर्वाचन आयोगले त हाम्रो कार्यक्षेत्रमा पर्दैन भनेर उसले सल्टाइदियो नि त, सर्वोच्चमा पुगेको छ नि त अहिले
अब राजनीति कता जान्छ डिलीजी तपाईँको विचारमा?
होइन। राज्य भाँड भइलो यिनीहरूलाई।
कस्तो भाँडो?
यो नेपालको चाहिँ नि राजनीति भनेकै चाहिँ बाह्य शक्ति राष्ट्रहरूको चाहिँ के छ भन्दाखेरि नियन्त्रित अस्थिरतामा छ नि त।
त्यो भाँडोले के ल्याउँछ?
भाँड भइलो सुनामी ल्याउन सक्छ, जनता पनि चाहिँ यो अति भएपछि क्षति हुन्छ नि, सहेर बस्दैनन् कि अनि निस्किन्छन्। यिनै कम्युनिस्टहरूले भन्थे नि, तथाकथित कम्युनिस्ट, हातमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, अनि जनता उठ्छ, उठ्नु पनि पर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।